www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
जसले झुक्क्याएर चाहिँ कन्टेन्ट रिपिटेड कन्टेन्टहरू गरिराख्नु भएको छ, टाइटल झुक्क्याइराख्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ केही युट्युबबाट सबैभन्दा पहिला, तर त्योबाट भएन भने कानुनी अधिकारमा म जानेछु।
अरू बच्चा पनि त्यस्तो छन् भने विभिन्न समुदायका बच्चा पढ्नै पाइन भन्ने खालका बच्चालाई हामी पढाउन तयार छौँ, म पढाउन तयार छु। तथापि म पनि त्यो ब्याकग्राउन्डदेखि आएको।
यो काम गर्दाखेरि धेरैचोटि रोएको छु म होइन। उसको भोकल एडिट गर्दाखेरि, इभन उसको भिडियो एडिट पनि म आफैले गरेको होइन। धेरैचोटि रोएको छु मैले। यो जीवनमा योभन्दा ठुलो मैले अब काम गर्छु जस्तो लाग्दैन होइन।
अशोक दर्जी चाहिँ अब इम्प्रुभ पनि भइरहेको छ, अहिले पढाइमा इम्प्रुभ भएको छ, थोरै दिनमा पनि इम्प्रुभ भएको छ। छिटो टिप्ने तृष्णा बुद्धिको अनि अलिक चञ्चले स्वभाव, कति मान्छे चञ्चले स्वभावको क्यारेक्टर नै छिटो बुझ्नु हो क्या।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज मसँग गायक तथा सङ्गीतकार टंक बुढाथोकी, साथमा अशोक दर्जी जो युट्युबमा निकै भाइरल बन्नुभएको थियो, बाल गायक। उहाँको सम्पूर्ण यो पछिल्लो समय पढाइ लेखाइको कुरा जोडिरहँदाखेरि स्कुलका फाउन्डर प्रिन्सिपल दीपक नेउपाने पनि हुनुहुन्छ। आज यो सामूहिक अन्तर्वार्ता गीत रिलिजको दिन गर्दैछु। आउनुहोस्, मेरा दुई अतिथिलाई स्वागत गरौँ। टंकजी, दीपक सर, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद, thank you so much.
अब कोटसोट लाउनु भएको छ, आज गीत रिलिज, ठ्याक्क यो साइड जुराएरै गीत रिलिज गरियो कि अथवा होइन भन्ने हिसाबले सञ्चारकर्मीलाई बोलाइरहँदाखेरि होइन एकुरेट टाइममै तपाईँले अपलोड गर्नुभयो, के छ यसको?
सायद जुराएको होइन, मेरो 1 बजे म अपलोड गर्छु, रिलिज गर्छु भनेर मैले एउटा पोस्ट गरेको थिएँ। त्यही अनुसारले 1 बजे नै मैले मेरो युट्युब च्यानल टंक बुढाथोकीबाट रिलिज गरेको छु। त्यस्तो खास मेरो भोलिको रिलिजको तयारी थियो, तर मेरो भोलि कहीँ बाहिर जानुपर्ने त्यस्तो प्रोग्राम पर्दैछ र मैले भोलिको डेटलाई आज सारेको हो।
गीत रिलिज गरिरहँदाखेरि यसभन्दा अगाडि पनि अशोक दर्जीको पहिलो गीत भनेर जति पनि युट्युब च्यानलमा आएको छ, आफैमा यो विवादित ओड पनि देखिन्छ कि कतिले अफिसियल भिडियो भनेर पहिला पनि राखे, अहिले तपाईँले पनि अफिसियल भिडियो अशोक दर्जीको पहिलो गीत मनबिनाको धन ठुलो भनेर राखिरहँदाखेरि अलिकति विवादित देखियो नि।
हजुर हजुर
कसलाई विश्वास गर्ने त भन्दा अडियन्सले त होइन थम्बनेल हेर्न साथ टाइटल हेर्न साथ भित्र छिर्ने भयो नि, तर उहाँहरू आफैलाई झुक्क्याउने काम भयो कि सञ्चार माध्यमले गरे कि भनिरहँदा तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर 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 हजुर। यो विषयमा चाहिँ मेरै कमजोरी हो जस्तो लाग्छ मलाई, किनभने सामूहिक रूपमा सबैजना मिडियाहरूसँग हामीले गफ गरेका थियौँ पहिलोचोटि र सबैजनाले एकदमै सपोर्ट पनि गरिदिनु भएको, तर केही यस्ता साथीहरू पनि भेटिनु भयो जसले त्यही कुरालाई चाहिँ एकदमै हाम्रो आदरणीय दर्शकहरूलाई झुक्क्याउने काम गरिदिनु भयो। र बिचमा के भयो भने म अशोक दर्जीको काम गरिरहँदा उहाँको घर, उहाँको स्कुल हेर्न 4 दिन चाहिँ ग्याप रहँदा, इन्टरनेटभन्दा बाहिर रहँदाखेरि उहाँहरूले त्यो गरेको पाएँ र सबैलाई चाहिँ अहिले मैले युट्युबको अफिसियल कपिराइट टिमसँग चाहिँ कुरा गरिरहेको छु। प्रायः उहाँहरू सबैलाई चाँडै नै अब युट्युबबाट म्यासेज आउनेछ।
दीपक सर, तपाईँलाई चाहिँ बेसिकली यो जिम्मेवारी तपाईँले अशोक दर्जीका लागि जुन वहन गर्ने एउटा प्रण गर्नुभयो, उसले स्कुल पढिरहँदा आज गीत रिलिज भएको छ, त्यो गीतको सवालमा के भन्नुहुन्छ? जसरी उसको ब्याकग्राउन्ड छ, गीतको शब्दहरू अथवा भिडियोमा ऊ देखिरहँदाखेरि यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो गीत त वास्तवमा यो शब्द यति राम्रो मिलेको शब्द छ, त्यो जस चाहिँ बच्चाको परिवारलाई हेर्ने भने मुलुकमै नेपालकै देश नेपालकै कन्ट्रीको हेर्ने भने अहिलेसम्म जग्गा पनि नभएको, नागरिकता पनि नभएको, बस्ने ठाउँ पनि नभएको, त्यही बस्ने ठाउँ पनि खोलाको बिचमा डिलमा बर्खा लागेपछि कुद्नुपर्ने त्यो अवस्थाबाट घरमा टिभी नहुनु, घरमा तपाईँको चाहिँ रेडियो नहुनु, मोबाइल नहुनु, अनि यति राम्रो प्रतिभा देखाउन सक्नु गायक अशोक दर्जी। अनि यो प्रसङ्ग सबै जोड्दा यो ईश्वरको वरदान हो। अनि त्यस कारणले गर्दा चाहिँ म यति खुसी छु भाइ अशोकको प्रतिभालाई अब कसरी माथि लाने भन्ने कुरामा त सोचिराखेको नै छ, तथापि यो गीत त भाइको जीवनसँग ठ्याक्कै मिलेको छ, एकदमै मिलेको प्रसङ्ग मिलेको एउटा गीत छ।
टंकजी, अशोक दर्जीको प्रतिभा पहिचान मात्र भएको छैन, उसको जीवनशैली पनि फेरिएको छ, घर बनाउने कुरा पनि आयो बिचमा होइन, युट्युबमा जति पनि साथीहरूले सपोर्ट गरेका छन् उनीहरूबाट फन्ड उठाउने हो कि भन्ने एउटा प्रस्ताव पनि तपाईँले गरिरहनु भएको थियो, त्यो प्रोसेस चाहिँ कहाँ पुगिरहेछ?
हजुर हजुर हजुर। हामीले पहिलो उहाँहरूलाई दिलाएको जग्गामा होइन उहाँहरूले अलिकति बस्नलाई अनुकूल ठान्नु भएन, किन उहाँहरूको पहिला आफ्नै समाजमा बस्छु भन्ने एउटा हुन्छ नि माया, उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरि हामीले टिम बनायौँ। पूर्ण वाइबा दाईको अध्यक्षतामा एउटा टिम बनायौँ र त्यो टिमले अहिले अर्को जग्गा समितिमा चाहिँ अर्को जग्गा हामीले खोजिरहेका छौँ र अब त्यो हामीले पाउने बित्तिकै चाँडै नै हामी घर निर्माण कार्य सुरु गर्दैछौँ।
नौ समिति तयार गरायो,
यो बर्खा लाग्नुभन्दा अगाडि उहाँहरूलाई सार्ने हाम्रो प्लान हो र यसमा सम्पूर्ण मिडियाहरू तपाईँहरू सबैजनाको साथको मैले वर्ड पाएको छु र आदरणीय दर्शक श्रोताहरूबाट पनि हामी के गर्न सक्छौँ अशोकका लागि, श्रमदान होस् अथवा आर्थिक सहयोग होस्, सबैजना जुटिरहनु भएको छ। र सो यो अब यो गीत।
पछि चाहिँ हामी यो प्लानमा अगाडि बढ्दैछौँ।
जस्तो घर बनाउने कार्य आफैमा एउटा महत्त्वपूर्ण पनि हो, त्यो बजेटको हिसाबले पनि धेरै लाग्न पनि सक्छ।
हजुर
इस्टिमेट कति बजेटको घर उहाँहरूका लागि उपयुक्त होला र स्थानान्तरणको हिसाबले पनि उहाँहरूको जग्गा जमिन जो खेतीपाती पनि गर्नु पर्यो त्यो पनि हेर्नु पर्यो तपाईँले होइन, त्यो कुन हिसाबले कतिको अन्तरालमा अनि कति जतिको इस्टिमेटमा चाहिँ गर्ने तयारी हो?
हजुर हजुर। कस्तो रह्यो भने यतिखेर हामीले उहाँहरूलाई खेतीपाती भन्दा पनि होइन, उहाँहरूको जुन अलिकति स्ट्याटस छ, जुन गाह्रोपन छ, बर्खा लाग्दैछ, खोलाको छेउमा साना साना बच्चाहरू लिएर कसरी बस्नुहुन्छ होला भन्ने कुरा सम्पूर्ण आदरणीय दर्शकहरूबाट पनि चासो जनाइरहँदाखेरि चाहिँ उहाँलाई त्यो ठाउँबाट अलिकति त्योभन्दा हामीले भनौँ न यो गरौँ त्यो गरौँ भन्दा पनि एउटा त्योभन्दा राम्रो प्लेस, त्योभन्दा सुरक्षित स्थानमा कसरी लान सकिन्छ भनेर चाहिँ अगाडि बढेका हौँ। त्यस्तो ठुलो बजेटको काम हामीले गरिदिन लागेको पनि होइन होइन। सामान्य उहाँहरूको एउटा पेसा आफ्नो छँदैछ, गरिराख्नु भएको छ र हामीले उहाँहरूको लागि जब पनि स्कुलहरूमा होइन सोधी बुझिरहेका छौँ, धेरैले सहयोग गर्छु भनिराख्नु भएको छ। सायद त्यो पनि होला, धेरैजना सहयोगी मनहरू पाइरहेका छौँ र अहिलेको स्ट्याटस उहाँहरूको जे छ त्योभन्दा अलिकति राम्रो होस्, धेरै खर्च नगरे तापनि त्योभन्दा राम्रो ठाउँमा लान सकियोस्, उहाँहरूलाई सेभ गर्न सकियोस् अबको बर्खामा भन्ने प्लानमा चाहिँ हौँ हामी।
दीपक सर, जसरी तपाईँले त्यो दर्जीको लागि पढाइको एउटा जिम्मेवारी वहन गर्नुभयो नि, त्यस पछाडि प्राप्त समाजबाट प्रतिक्रिया चाहिँ के हो? एउटा शिक्षकको भूमिका त त्योभन्दा पूर्व पनि तपाईँले पढाउन सक्नुहुन्थ्यो होइन, जसरी ऊ भाइरल भइसके पश्चात कुनै पनि शिक्षकले एउटा जिम्मेवारी ठानेर त्यो गर्नु भनेको चर्चाकै लागि गऱ्यो कि भन्ने पनि कतिले भन्लान् अथवा कतिले तपाईँको कार्यलाई सराहनीय हो पनि भन्लान्। अहिले ठ्याक्कै समाजबाट अथवा आफ्नै शिक्षक साथीबाट होइन, समाजमा त धेरै व्यक्ति तह तब्काका व्यक्तित्व बस्छ नि, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ तपाईँलाई?
यो प्रसङ्गको लागि यो प्रश्नलाई धन्यवाद तपाईँलाई। यो साँच्चै नै अहिले उठेको इस्युज नै हो। वास्तवमा अशोक दर्जी चाहिँ यो भाइरल हुनुभन्दा अगाडि नै मैले होस्टेलमा ल्याउन तयारी गरेको थिएँ, अगाडि नै ल्याउन तयारी गरेको हो। त्यसको लागि चाहिँ मेरो घरमा दुईपल्टसम्म भाइ चाहिँ मलाई भेट्न आएको थियो। त्यतिखेर म बाहिर गएको थिएँ मेरो एउटा मिटिङले गर्दा। दुईपल्ट आएपछि मेरो बुबाले भन्नुभयो त्यो अशोक दर्जी भन्ने भाइ आएको आइछ, होस्टेलमा छिटो लैजा भन्नुभयो। त्यो म आएको 2 दिन पछाडि अचानक भाइरल भयो भाइ। त्यसको 2 दिन पछाडि उर्लाबारीमा उर्लाबारी टिभी फोकस प्लस उर्लाबारीको चाहिँ सञ्चार क्लबको मातहतमा एउटा कार्यक्रम भयो। उर्लाबारीका मेयर खड्का फागो पनि हुनुहुन्थ्यो त्यसको प्रमुख अतिथि। कार्यक्रम हुँदा मलाई पनि बोलाइएको थियो। बोलाउँदा मलाई उहाँले फोन गर्नुभयो, दिपकजी एउटा यस्तो बच्चा भेटियो, तपाईँ अलिक मन ठुलो भएको मान्छे साथी हुनुहुन्छ, यो नानी पढाइदिनु पऱ्यो तपाईँले भनेर मलाई भन्नुभयो। त्यसो भए ओके ठिक छ, अशोक दर्जी त मैले अस्ति पढाउँछु भनेको म पुनः पढाउन चाहन्छु नि भनेर म आएँ। आएपछि मलाई एउटा बोल्ने मौका दिनुभयो, मैले उद्घोष गरेँ। गरेको भोलिपल्टदेखि चाहिँ दमकबाट उपमेयर लगायत धेरै शक्तिहरू त्यहाँनिर प्रदर्शन भयो, आउनुभयो। त्यस कारण त अहिले चाहिँ त्यो युट्युबमा को भाइरल भयो भन्ने मैले देखेको हेरेको पनि थिइनँ मैले। तपाईँ भाइरल भइसक्नु भएको छ भन्नुहुन्छ, मलाई थाहै छैन, मैले वास्तै गरेको थिइनँ। भाइरलसँग होइन, यथार्थ त्यो नानी एउटा राम्रो शैक्षिक क्षेत्रमा राम्रो अब्बल व्यक्ति बन्नुपर्छ। त्यस्तो व्यक्ति चाहिँ जो भविष्यमा हाम्रो नेपालको लागि गहना हो, त्यसलाई संरक्षणको लागि शैक्षिक क्षेत्रको ठुलो आवश्यकता छ। एक एजुकेसन बेगर कुनै पनि कुरामा सेक्टरमा अहिले सफल हुन नसक्ने अवस्था बुझेको कारण मैले भाइरलसँग मलाई केही छैन, भोलि भाइरलै नभएको पढ्नै पाइनँ भनेर आयो भने म पढाउन तयार छु। र अहिले
मैले यहाँ एउटा कुरा काटिहालेँ र एउटा महत्त्वगौण प्रश्न चाहिँ के भन्दा, त्यस्ता अशोक दर्जी त एउटा प्रतिनिधि पात्र अशोक मात्रै हो, त्यस्ता दर्जी समुदाय त थुप्रै छन् जहाँका बालबालिकाले अहिलेसम्म अक्षर चिन्ह पाएका छैन होला, स्कुल कस्तो छ देख्न पाएका छैन होला। उहाँहरूलाई चाहिँ अब त्यो लेभलसम्म कसरी ल्याउने भने तपाईँको एउटा शिक्षकको भूमिका त्यो पनि रहँदैन र एउटा दर्जी त एकजना अशोक जसको प्रतिभाका कारण तपाईँहरूले त्यो दिनुभयो, त्यस्ता दर्जी त थुप्रै होला नि समुदायमा।
वास्तवमा अशोक दर्जी मात्रै होइन, उसको दुईजना बहिनी पनि मैले स्कुलमा एडमिसन गरिसकेको छु, दुईजना नानी। र अर्को कुरा चाहिँ मेरो स्कुलमै मैले होस्टेलमै तपाईँको चाहिँ 5जना नानीहरू चाहिँ तपाईँको चाहिँ अर्फन नानीहरू पनि मैले राखेर बसेको छु, 4 वर्ष भयो अहिले। अर्को कुरा चाहिँ मेरो स्कुलमा 30जना नानी फ्री स्कलरसिपमा पढिरहेका छन्। इभन त्यति मात्रै होइन, गरिब परिवार अथवा यो तपाईँको चाहिँ अहिले विभिन्न कोटाको आधारमा 20% तपाईँ स्कलरसिपमा दिएर पनि अरू बच्चा पनि छुट गरेर 30जना बच्चा पढाएको छौँ। त्यस कारणले गर्दा अरू बच्चा पनि त्यस्तो छन् भने विभिन्न समुदायका बच्चा पढ्नै पाइनँ भन्ने खालका बच्चालाई हामी पढाउन तयार छौँ, म पढाउन तयार छु। तथापि म पनि त्यो ब्याकग्राउन्डदेखि आएको, मैले पनि हिजो बडो दुःख गरेर पढेर आएको कारणले चाहिँ एउटा गरिबको पीडा मलाई थाहा छ, पढ्न नपर्ने विद्यार्थीको पीडा मलाई थाहा छ। म एक दिन स्कुलबाट राति 9 बजी 10 बजी रातिमा स्कुलबाट निस्केको विद्यार्थी मलाई निकाल्नु भएको होस्टेलबाट, त्यो मैले त्यो प्रसङ्ग नजोडौँ, तर त्यो दिन मैले याद गर्नुपर्छ कि त्यो बच्चाको भविष्यको लागि मैले सोच्नुपर्छ। त्यो मेरो कन्सेप्ट हो, म सधैँभरि त्यो गइरहेको छु, मेरो भिजनै हो त्यो, मेरो प्लानै मेरो भिजनै हो।
टङ्क सर, सञ्चार माध्यमको यो एउटा सकारात्मक संवाहक अथवा परिवर्तन पनि यसलाई मानौँ, किनकि आज युट्युब यति सशक्त माध्यम, न्यारो मिडिया भइकन पनि यसले एउटा ज्वलन्त उदाहरण देशदेखि विदेशका व्यक्तिलाई पनि उजागर गरेको छ अथवा झकझकाउने काम गरेको छ। नेपालको के भइरहेको छ होइन, वस्तुस्थिति जे छ त्यो प्रष्ट देखाउने काम पनि गरेको छ। यो भइकन पनि तपाईँले अब भिडियो ल्याइरहँदाखेरि भिडियो जसरी अपलोड गर्नुभयो, भिडियोमा चाहिँ अब खासै केही देखिँदैन भनिरहँदाखेरि होइन, कतिपयले त्यो एङ्गलका पनि कुरा गर्लान्। भिडियोमा कोट प्यान्ट लगाएको छ अथवा भनौँ राष्ट्रिय पहिचान दौरा सुरुवाल ढाका टोपी त्यो लगाइएको छ, एउटै सर्टमा पनि सकिएको छ। त्यो किन, अथवा भिडियोले खास बोल्न खोजेको कुरा के हो, अथवा तपाईँले ल्याउन सक्नु भएन कि त्यति मात्रै तपाईँले देखाउन चाहनु भएको थियो कि खास के हो?
यतिखेर हामी अशोकको काम गरिरहँदाखेरि गीत रिलिज पूर्व नै सबैजनाको चासोको विषय बनिरहँदाखेरि अशोकको फाइनल अडियो नै सुन्न चाहिराख्नु भएको छ र अशोक नै क्युट देखिरहनु भएको छ सबैको लागि। अशोक नै सबैको मनमुटुमा बस्नुपर्छ। यो हामीले गर्न खोजेको यो तयारी, हामीले त्यति गरेको मेहनत मात्र अशोकलाई रजिस्टर गराउनलाई हो होइन। सो यति गरिरहँदाखेरि भिडियोमा अशोकलाई नै हामीले प्रेजेन्ट गरिरहँदाखेरि अब तत्कालै अशोकको स्ट्याटस 15 दिन अगाडिबाट सबैलाई थाहा छ होइन। र उहाँलाई अब हामीले फोर्स गरेर एक्टिङ गराएर चाहिँ होइन उसका विभेदका कुराहरू खिच्न थाल्यौँ। यो कुरा त अलरेडी थाहा छ नि हाम्रो श्रोता दर्शकहरूलाई। सो त्यो नगरिकन हामीले सिम्पल चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ अशोकले गर्न सक्ने पनि हुनु पऱ्यो। बाबुलाई हामी भर्खर 10 दिन त हुँदैछ क्लास जान थाल्नुभएको अशोकजी होइन। सो उहाँको लागि पनि सक्ने हिसाबले गर्नको लागि चाहिँ हामीले सजिलै एउटा सामान्य हामी नेपालीको एउटा पहिचान नेपाली ड्रेस भनौँ होइन, एउटा मा आएर चाहिँ सामान्य किसिमले चाहिँ एउटा सजिलो नेपालीपन दिन मात्र खोजेका हौँ। र यो भिडियोभन्दा पनि अशोकको स्वर, अशोकको प्रतिभा के छ भन्ने कुरा चाहिँ हामीले देखाउन मात्र खोजेका हौँ।
झापा दमकका एउटा विकट ठाउँमा बस्ने अशोक दर्जी यसरी प्रतिभाको पहिचानसहित काठमाडौँ आइरहँदा जुन एउटा पुलको काम तपाईँबाट पनि भयो, यसलाई समग्र जिन्दगीको कुन पाठको रूपमा लिनुहुन्छ तपाईँ चाहिँ?
यो काम गर्दाखेरि धेरैचोटि रोएको छु म होइन। उसको भोकल एडिट गर्दाखेरि, इभन उसको भिडियो एडिट पनि म आफैले गरेको होइन। धेरैचोटि रोएको छु मैले। यो जीवनमा योभन्दा ठुलो मैले अब काम गर्छु जस्तो लाग्दैन होइन। र धेरैजना अहिले बच्चाहरू मसँग सिकाउनुपर्छ टङ्क सर, धेरैजना ठुला व्यक्तित्वहरू पनि टङ्क सर सिकाउनु पऱ्यो कसरी गीत गाउने भनिरहँदाखेरि मैले सबैलाई चाहिँ अब टाइम दिन सक्दिनँ होला भनेर सबैले अब त्यो हुन्छ नि पेमेन्ट अनि टाढाबाट आएर यहाँ सक्नु पनि हुनु होला मलाई भेट्नको लागि। सो त्यो भएर सबैलाई चाहिँ समेट्नको लागि मैले सारेगामा विथ टङ्क बुढाथोकी भनेर एउटा म्युजिक क्लास गरिरहेको छु। हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र अशोकको काम गरिरहँदाखेरि यो पनि फिल भयो मैले अब चाहिँ यसरी काम गर्नुपर्ने रहेछ, यसरी मन जित्न सकिने रहेछ। गीत गाउनु मात्रै ठुलो कुरा होइन रहेछ, किनभने योभन्दा अगाडि रूपै मोहनी होइन, तिमीले बाटो फेऱ्यो अरे, काली तिम्रो नजरैले, घन्टी बज्यो, आँसुको अर्थ के थाहा लगायत दर्जनौँ हिट गीतहरूमा काम गरिसक्दाखेरिको अनुभव र आज एउटा सामान्य बच्चा अशोकको लागि काम गरिरहँदाको मैले एउटा जुन माया पाएँ, यसले जीवनमा ठुलो पाठ सिकाएको छ। र त्यही हो, योभन्दा ठुलो काम जीवनमा गर्न पाऊँ भन्छु, तर सायद लाग्छ यो नै होला जीवनको मेरो ठुलो काम।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। कतिपय दर्शकले चाहिँ अशोकको अडियो रेकर्ड भइरहँदाखेरि या गीत रेकर्डिङ भइरहँदाखेरि उसको मात्र भोकल रहला भन्ने होइन अनुमान गरेका थिए, तर अन्तत उसको पनि र साथमा तपाईँको पनि आयो।
हजुर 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 हजुर
यो चाहिँ आफ्नो पनि राख्नुपर्छ है भन्ने कुरा किन? अब उसलाई मात्र सुट हुन्थ्यो भने सबै उसलाई मात्र गराएको भए पनि हुन्थ्यो होला।
एकदमै। एक्चुली भन्नुपर्दाखेरि यो गीतमा अर्को पनि अन्तरा छ। अशोकलाई हामीले 3 दिन मात्र काठमाडौँमा राख्न सकेका थियौँ। चौथो दिन अशोक खोक्दै, चौथो दिन घर पुगेको भिडियोमा हेर्नु होला, अशोक खोकिरहेका छन्। तपाईँले त्यो भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ। उस दिन घर पुगेको दिन ऊ बिरामी ज्वरो आउला जस्तो भइसक्यो। बच्चालाई एकदमै प्रेसर देखाएर रटका रट भनेर चाहिँ हामीले गीत गराएर लेन्थ बढाउने काम भएन, किन छोटो थोरै शब्द अशोकले गाउनुभएको र सबैजनाले चाहिँ त्यो काम हेरिरहँदाखेरि हुन्छ नि एउटा एक किसिमको आशा पनि गरिरहँदाखेरि र कन्सेप्ट पनि के थियो भने एउटा सामान्य बच्चा आएर चाहिँ यो हुनुभयो भन्ने कन्सेप्ट भएको कारणले गर्दाखेरि मैले उहाँलाई सिकाएको, उहाँले सिक्नुभएको कन्सेप्टमा हामीले काम गऱ्यौँ, जसले गर्दाखेरि गीत छोटो जस्तो पनि देखिएन। किनभने हेर्नु होला अशोकले गाउनुभएको शब्दहरू एकदमै थोरै छ, किनभने भने एकदम उहाँ बिरामी हुनु जस्तो लाग्नुभएको थियो। मैले अघि पनि भने चौथो दिन उहाँ बिरामी भएर खोक्दै घर पुग्नु भएको छ। उहाँलाई हामीले प्रेसर गरेनौँ, उहाँको प्रतिभा छ भन्ने कुरा यति मात्रै देखाउँदा पनि पुग्छ जस्तो लाग्यो मलाई। र हामीले त्यसरी मलाई पनि इन्क्लुड गर्ने सबैको मैले धेरैजना मिडियाका साथीहरू वरपर सबैलाई सोद्धाखेरि होइन गर्न सकिन्छ भन्ने कन्सेप्ट आएपछि चाहिँ गरेको हो। भिडियोमा देख्नु सक्नुहुनेछ मैले अशोकलाई नै बढी फोकस छु, मेरो फुटेजहरू काट्न लागिरहेको छु सकेसम्म होइन। सो यो रहँदाखेरि अशोकलाई साथ दिन पाउँदाखेरिको एउटा फिल हो यो।
अब दीपक सर, अन्त्यतिर अशोकलाई कतिसम्म निःशुल्क पढाउने हो र उमेरगत रूपमा 12 वर्षको व्यक्तिलाई भर्खरै शिक्षा सुरु गर्दा उसलाई पछिल्लो अब उमेर चढ्दै जाँदाखेरि शिक्षा लिँदै गर्दाखेरि अब पछि बुझ्ने उमेर हुँदै गर्दाखेरि त्यो अन्तर चाहिँ पर्छ कि पर्दैन? उमेरगत रूपमा शिक्षा लिने जुन एउटा सिकाइक्रम हुन्छ नि, जसरी 4 अथवा 5 वर्षको उमेरमा कक्षामा भर्ना भन्ने कुरा, आज 12 होइन 13 वर्षको एउटा युवक जो बालक छ उसलाई एकबाट भर्खरै सुरुवात गरिरहँदाखेरि उसको शिक्षामा त्यो लिने क्रममा चाहिँ केही फरकपन आउने हो कि पछिल्लो समयमा गएर भन्ने पनि त रहला।
गुड क्वेसन छ एकदमै। अब यो नानीको लागि चाहिँ के छ भन्दा चाहिँ उसले अब 1-2 इयर्स चाहिँ कन्टिन्यू हामी क्लास ब्रेक गर्दैनौँ। उसको लागि चाहिँ एकदमै मेहनत गरेर बिहान बेलुकी एकदमै मेहनत गरेर उसलाई पढाउने हो। पढाइसके पछाडि बादमा चाहिँ तपाईँको चाहिँ 2 इयर्स 3 इयर्स ब्याकमा चाहिँ उसलाई क्लास जम्प गराउँछौँ हामी, क्लास जम्प गराउँछौँ। उसको एजलाई र उसको क्वालिटीलाई उसको क्वालिटीलाई मेन्टेन गर्ने खालको क्लास सेट गरेर माथि हामी लान्छौँ। अर्को कुरा चाहिँ अशोक दर्जी चाहिँ अब इम्प्रुभ पनि भइरहेको छ, अहिले पढाइमा इम्प्रुभ भएको छ, थोरै दिनमा पनि इम्प्रुभ भएको छ। छिटो टिप्ने तृष्णा बुद्धिको अनि अलिक चञ्चले स्वभाव, कति मान्छे चञ्चले स्वभावको क्यारेक्टर नै छिटो बुझ्नु हो क्या, मैले त्यसरी बुझेँ। उसको मनोविज्ञान विज्ञानमा हेर्दा चाहिँ कति बच्चा चाहिँ बोल्दैनन्, ढिलो बोल्ने हुन्छन्, ढिलो बुझ्ने हुन्छन्। यो चाहिँ चञ्चल स्वभावको छ, छिटो पनि बुझ्ने, छिटो प्रतिक्रिया ल्याइहाल्ने। अनि कहिलेकाहीँ पढाउँदा पढाउँदा चाहिँ के भन्छ भने म कहाँ पढ्ने हो सर, म गायक हो त, म होमवर्क गर्ने होइन भन्छ क्या। अनि त्यस कारण त्यो एउटा देख्दा राम्रो मजाको कुरा छ। र स्कुलको अहिले माध्यमिक तह भनेको +2 हो, अहिले 12 कक्षासम्मलाई माध्यमिक तह मानिन्छ। अहिलेको सङ्घीय संरचना पछाडिको एउटा एकाडेमी तपाईँको चाहिँ नियमअनुसार भाइले 12 पढ्नुपर्छ, 12 पास गर्नुपर्छ।
टंकजी, अब अन्तिममा अहिले कपिराइटको कुरा, आफ्नो सिर्जना चोरीको कुराको धेरै कुराहरू बहसको विषयमा आइरहँदाखेरि कतिपय त अब सिर्जनाको चोरीको यो होइन, सिर्जना आफैमा एउटा अभिव्यक्तिको माध्यम पनि भनिन्छ र यो तपाईँको अधिकारको पनि कुरा रह्यो।
हजुर
अब जति पनि व्यक्तिले तपाईँकै स्टुडियोमा आएर तपाईँले त्यति बेला अलाउ दिनुभएको थियो खिच राख भनेर, त्यही कुरा आज अशोक दर्जीको पहिलो गीत भनेर राख्नेहरूका लागि कस्तो प्रकारको कारबाही होला त?
हजुर।
अब तपाईँले पहिला अनुमति दिनुभयो, उनीहरूले खिचे, आज जनताहरू झुकिएका छन्, दर्शक अडियन्स झुक्क्याउने काम जस्तो पनि देखिन्छ। तपाईँले पनि आज अफिसियल भिडियो भन्नुभएको छ, केही दिन अगाडि मात्रै अफिसियल भिडियो भनेर राख्ने धेरै युट्युब च्यानल छन्, उहाँहरूलाई के गर्नु, तपाईँ अब के गर्नुहुन्छ?
अब खासमा मैले सबैजनालाई पहिलोचोटि इन्टरभ्यू सबैजनालाई दिएको, उहाँहरूलाई उहाँहरूको मलाई जतिलाई कन्टेन्ट दिएको छु हामीले गरेका छौँ, त्यो उहाँहरूको आफ्नो सम्पत्ति हो। म अडियोमा कपिराइट हान्दिनँ, तर जसले झुक्क्याइराख्नु भएको छ, मैले मेरो युट्युब टिमसँग डाइरेक्टली कपिराइट टिमसँग कुरा भइरहेको छ, मैले मेरो प्रुफहरू पठाइसकेको छु। त्यहाँबाट धेरैजनाको छाटकाट हुँदैछ होइन। कस्तो पनि रह्यो भने मैले यहाँ आउँदाखेरि गीत कस्तो छ भनेर सुनाउँदा त यस्तो खालको गीत छ भनेर मैले कतिलाई सुनाएको थिएँ, उहाँहरूले चाहिँ मोबाइलमा अथवा क्यामेरामा डाउन गरेर चाहिँ रेकर्ड गर्नुभएछ फुल लेन्थ सङहरू। त्यो अडियो सुन्दा पनि थाहा हुन्छ म बोलेको आवाज आइरहेछ, डिस्टर्बेन्स आइरहेछ जस्तो। अब जब मैले ओरिजिनल क्वालिटी अडियो हाल्ने बित्तिकै युट्युबले त चिन्नुहुन्छ होइन, यो मेरो प्रपर्टी हो भनेर। र सबैलाई कारवाही युट्युबबाटै पहिलो केसमा गराइरहेको छु र त्यो भएन भने त हाम्रो अधिकारै छ, कपिराइटको अधिकार छ। भर्खरै पनि 11 लाखको कुरा छ होइन। सो सबैजनालाई यो नोटिस जानेछ, जसले झुक्क्याएर चाहिँ कन्टेन्ट रिपिटेड कन्टेन्टहरू गरिराख्नु भएको छ, टाइटल झुक्क्याइराख्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ केही युट्युबबाट सबैभन्दा पहिला, तर त्योबाट भएन भने कानुनी अधिकारमा म जानेछु।
बाल गायक अशोक दर्जीको पहिलो यो अफिसियल गीत रिलिजको दिन तपाईँसँग मैले केही कपिराइटका कुरा, तपाईँसँग केही शिक्षाका कुरा जोडेँ। टंकजी, दीपकजी, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र यस समय र संवादको लागि फिल्मी कुरा टिभी अन्तिममा हेरिरहने दर्शकका लागि केही छ अन्तिममा तपाईँ?
विशेष गरी अब अन्तिम फाइनल्ली कुरा के हो भने अशोकको घर बन्दैछ। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो नेपालमै बसेर उद्योग धन्दामा सञ्चालन गरिराख्ने दाजुभाइ दिदीबहिनीहरू, शैक्षिक क्षेत्रमा काम गर्ने, मिडियामा काम गर्ने सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब अशोक दर्जीको घर बनाऊ। त्यसको लागि हाम्रो अभियान सुरु भएको छ। 9 समिति सदस्य निर्माण भएको छ। उर्लाबारीमा बस्नुहुने समाजसेवी पूर्ण वाइबाको नेतृत्वमा 9 समिति भएको छ भने आर्थिक समितिमा टंक बुढाथोकी उहाँ आफै हुनुहुन्छ, उहाँको संयोजकत्वमा 3 जनाको आर्थिक समिति निर्माण भएको छ। हामी चाँडै घर बनाउँ र यति मात्रै होइन, अशोक दर्जी जस्ता अरू बच्चाहरूको पनि घर घरमा गएर कहाँ के भएको छ त्यसलाई मिडियाले, तपाईँ युट्युब लगायत पत्रकार साथीहरूले भेट्नुभयो भने हामी प्रत्यक्ष रूपमा त्यहाँ पनि काम गर्न चाहन्छौँ। मिलेर काम गरौँ, देशलाई समृद्धि बनाउँ, सबैजना लागौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार भन्न चाहन्छु। आज हाम्रो अफिसियल गीत रिलिज भएको छ, हजुरहरू नझुकिनु होला। टंक बुढाथोकी मेरो च्यानलमा रहेको गीत अफिसियल हुनेछ र हजुरहरूले कतै त्यस्तो अपलोड गरेको पाउनुभयो भने सब्सक्राइब गर्नुहोला सबैभन्दा त्यो च्यानललाई सबैभन्दा सुरुमा र कमेन्ट गर्नुहोला र हामी हाम्रो टिमलाई पनि खबर गर्नुहोला त्यस्तो गलत कार्य गर्नुहुने सम्पूर्णलाई। र धेरैजना सहयोगीहरूले हामीलाई पैसा पठाइराख्नु भएको छ। अहिले हाम्रो बाबुको एकाउन्टमा नाममा एकाउन्ट खोल्ने हामीले के मिलाइसकेका छौँ र भोलिबाट हामी एकाउन्ट नम्बर पनि गर्नेछौँ।
डकुमेन्टहरू मिलाउँदैछौँ। उसको चाहिँ जन्मदर्ता नभएका।
र अहिलेसम्म हाम्रै नाममा पठाउनु हुने सम्पूर्ण सहयोगीहरूलाई चाहिँ thank you very much. चाँडै नै हामी सबैले अशोक दर्जी बाबुको घर देख्न पाऊँ, एउटा सामान्य चिटिक्क परेको बाढीले नबगाउने होइन, एउटा ट्युबवेल इनार कल हुन्छ नि भएको एउटा घर देख्न पाऊँ, सामान्य टोयलेट भएको एउटा घर देख्न पाऊँ, त्यो हामी सबैले देख्न पाऊँ। त्यसको लागि सबैलाई सहयोग गरिदिने चाहिँ अनुरोध गर्दछु। Thank you.
हस्, thank you so much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।